सो अलराइट गाइज, हामी चाहिँ एज you can C अहिले भर्खरै गौतम बुद्ध एयरपोर्टमा ल्यान्ड गऱ्यौँ र यहाँको चाहिँ वसिम खान भन्ने दाइले चाहिँ हामीलाई रिसिभ गर्न आउनु भएको छ। सो यहाँ चाहिँ सर्ट दाइको इन्टरभ्यू जस्तो लिइहालौँ होइन। हाम्रो मेन प्रोग्राम चाहिँ आज यता के भन्छ जुन मेन त्यो एरिया छ नि, लुम्बिनीको टेम्पलहरूको भएको एरिया, त्यहाँ चाहिँ सबै कारहरू राखेर चाहिँ दामी खालको भिडियो बनाउने प्रयास हुन्छ। सो सकेसम्म होइन सबै तपाईँहरूलाई बिहाइन्ड the सिन्सहरू देखाउने खोज्छु। हाम्रो मेन चाहिँ भिडियो अर्कै हो, तर यो चाहिँ एज अ ब्लग मात्रै हो होइन। सो अलराइट गाइज, हामी चाहिँ अहिले हाम्रो होटेलमा पुगिसकेको छौँ। As you can see Bodhi Radisson hotel. So यहाँ चाहिँ अब ब्रेकफास्टहरू लिन्छौँ, किनभने हामी चाहिँ बिहानै 6 बजे नै निक्लेको एयरपोर्टको लागि। 7:30मा फ्लाइट थियो, तर ढिलो भएर चाहिँ 8 बजी फ्लाइट भयो, अनि त्यसपछि ढिलो पुग्यो। अहिले 9-10 बजिरहेको छ, अहिले 10 बज्न लागि 5 मिनट बाँकी छ। सो हाम्रो ब्रेकफास्टहरूले केही पनि ल्याएको छैन। सो अब ब्रेकफास्टहरू खाने हो, त्यसपछि फेरि सुट गर्ने हो कारहरूको। एज you can C पछाडि सबै नयाँ नयाँ कारहरू छ होइन। सो सबैको दामी खालको भिडियो बनाउने हो। अल राइट गाइज, सो अहिले चाहिँ हामी ठ्याक्कै पछाडि त्यो वाइट प्यागोडानिर आइसकेका छौँ। एज you can C यहाँ पुरै ओभर एक्सपोजर भएर देखिरहेको छैन होला। सो यहाँ चाहिँ कारको सुट गर्ने हो। यो चाहिँ पर्सामा हो, लुम्बिनीभित्र। यो लुम्बिनी जुन हुन्छ नि मेन कम्पाउन्ड मन्दिर भएको त्यो भित्र हो। सो यहाँ दामी तरिकाले खिच्नुपर्छ होइन। Thank you. म चाहिँ स्प्राइटै खान्छु है। Thank you.
What's up, MB? It's Sabik from Switzerland. Man, you were an amazing guy. MashaAllah, keep up the good work.
What a journey. Walk with me, walk with me. This morning I was chilling out in London, oh. Then I ended up in Istanbul. Last night I was in Switzerland. I'm a traveler on these lands. Sitting on a boat going Santander. Cross the border to Morocco, Tangier.
So all right guys, अब चाहिँ हामी यहाँ ठ्याक्कै दामी लोकेसनमा आएछौँ। ठ्याक्कै बिचमा रोड छ र दुइटै साइड धान खेत छ एज you can C. अनि यहाँ चाहिँ बबाल ड्रोन उडाउने हो खतरा तरिकाले। अरू सब कुरो त ठिक छ, तर यहाँ चाहिँ एकदमै गर्मी छ भैरवामा। विमल ब्रो, के छ? दुई शब्द जाओस्, के गरिरहेछौँ हामी?
सुट गरिरहेको छौँ, अघि पनि मैले भनि नै हालेँ। गोलचरणको अब हाम्रो ब्रोहरूले चाहिँ ड्रोन उडाउन आँट्नु भएको छ। कस्तो भइरहेछ भ्लग।
उडाइदिने होइन?
उडाइदिने हो।
All along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you. Yeah, all along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you.
So हामीले चाहिँ भर्खरै लन्च खाइसक्यौँ, ढिला भयो तर केही छैन, मिठो थियो। अनि हामीसँग हुनुहुन्छ विमल ब्रदर। अनि आज चाहिँ हामी खासमा यहाँबाट भैरवाबाट नारायणघाट जाने प्लान थियो, तर बाटो चाहिँ लाइक लास्टै बिग्रेको छ र रातभरि लाग्छ, जाम हुन्छ के हुन्छ होइन।
अब हेरौँ, बिहान हामी आयो, अब फेरि भर्खर अहिले कति हाम्रो 4:30 जति भयो होला भर्खर हामीले लन्च गरिरहेको छौँ। अब चाहिँ हेरौँ के के हुन्छ। सुट ओभरअल रमाइलो भइरहेछ। दानिश ब्रोले पनि धेरै बवाल बवाल सर्ट खिचिरहनु भएको छ। हाम्रो यता हाम्रो दादा हुनुहुन्छ।
दुई शब्द जाओस्,
दुई शब्द जाने कमी छ।
दुई शब्द मात्रै ल।
हजुर ल ल, म चाहिँ भवेश काफ्ले। आज हामी यता भैरवामा पुरै चिसो चिसो मौसम भएको छ, गर्मीको बेलामा पानी परेर
कट। दुई शब्द भयो।
हाम्रो बिहान निक्लेको गाडीहरू अझै पुगेको रहेनछ नारायणघाट, 200 किलोमिटरको बाटो। अब हामीलाई पनि त्यस्तै छ, पाल्पा हुँदै जाने कि के गर्ने भन्ने अब दोधारमा छ हामी। Stay tune guys.
र अहिले चाहिँ हामी अब नारायणघाटको लागि निस्किन आँटेको छौँ। हाम्रो अब यता जामसाम भयो भनेर एकछिन के गर्ने भनेर हाम्रो यहाँ दाइले अब डिसिजन निकाल्नुभयो। अब हामी निस्किन आँटेको छौँ। के कस्तो हुन्छ हेर्दै गर्नु होला। भोलि मेन इभेन्टको चाहिँ अब ठ्याक्क हामी बिरोलहरू खिचेर तपाईँहरूलाई देखाइहाल्नेछौँ। अब हामी भैरवाबाट निस्किन आँटेको है त।
सो मसँग हुनुहुन्छ हाम्रो भवेश दाई
हेलो हेलो.
अनि विमल ब्रदर। सो
अब आजको जर्नी हाम्रो यस्तै कठिन रहनेछ जस्तो छ।
जर्नी चाहिँ कठिन हुनेवाला छ जस्तो छ कुराहरू सुन्दाखेरि।
Let's see हाम्रो
उता त्यो च्याप निकाल्नु पनि।
ल वसिम है, फेरि भेट्नुपर्छ।
ल ब्रदर, स्योर स्योर।
तपाईँको सिबिआर चाहिँ त्यो अब नेक्स्ट टाइम आयो भने सिबिआरको अलिकति रिभ्यू जस्तो गर्नुपर्छ।
हुन्छ हुन्छ, एनी टाइम आउन, कल गरेर आएपछि हुन्छ। स्योर।
ल वसिम दाई, बाई।
Bye bye.
हुन्छ, आउँदै रहेछ, फोन गर न है। ल बाबु,
ल ल ल।
Nice to meet you, Dai.
by है, ख्याल राख, राम्रोसँग जाऊ है।
All right guys, it's very early in the morning. कति o'clock? 8:30 बजिरहेछ। And look at the view.
Look at the view.
So दुई शब्द जाओस् विमल ब्रदर, के छ?
Hotel.
हामी कति बजे हिजो आइपुग्यौँ?
2 बजे आएको। दानिशपुर त सुतिहाल्नु भयो, हामी त खाजासाजा खाएर सुत्यो। अहिले अब 9 बजे होला उठिरहेछौँ, चिया पाक्दैछ।
सो यहाँ सबै कुरा छ होइन, पानी बोइल गर्ने मग छ, त्यसपछि यहाँ कफी चियाहरू छ। सो मैले कफी खाइसकेँ अनि दाइहरू चाहिँ खाँदै हुनुहुन्छ। एन्ड मलाई चाहिँ सबभन्दा यहाँको दामी लाग्ने भनेको यो वासरुम लाग्यो कि सबै कुराहरू छ यहाँ। म तपाईँलाई देखाउँछु। यो भनेको हेयर ड्रायर भयो होइन, यो भनेको तपाईँको फेसमा लाउने लोसन भयो, इभन यहाँ ब्रस पनि दिइरहेछ क्या। खोल्नु त ब्रो।
किट
या look at this. अनि ए देखाउनु भन्नुभएको
तपाईँले के के देखाउनु भयो त्यही भएर।
टावल, यस्तो यस्तो दामी टावल यहाँ कसले बनाएर राख्छ यार वासरुममा। अनि टुथपेस्ट, अनि यहाँ सेभिङ किटहरू पनि छ, सावर क्याप।
Skin lotion.
यो भनेको स्किन लोसन है, म त फेस वास सम्झिरहेको थिएँ। सो यहाँ चाहिँ सबभन्दा टप फ्लोरमा चाहिँ स्विमिङ पुल पनि रहेछ, तर अहिले यहाँ स्विमिङ गऱ्यो भने रोस्ट हुन्छ यार। बिहान बिहान कस्तो तातो है घाम।
के स्विमिङ गर्ने हो ब्रो?
स्विमिङ कस्ट्युम ल्याउनु भएको छ छैन? रोस्ट भइन्छ होला है अहिले त। यो इभिनिङको टाइममा ठिक होला यहाँ स्विमिङ गर्नलाई।
तपाईँलाई गरम गरम लागिरहेको छैन यहाँ हेरेर?
लागिरहेको छ, आउँदैन।
स्विमिङ आउँदैन मलाई नै आउँदैन।
All along I knew you're watching me, and it's the only thing that's giving me hope.
Bimal brother चाहिँ गरिराख्नु भएको छ स्विमिङ। ओहो यार, के हो multi talent हो।
No one else can take your place.
Sir, how was your experience?
No one cares as much as you.
Nice.
Yeah, all along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you.
नुहाइ धुवाइ गरेर फुल्ली फ्रेस भइसकेका छौँ। जो स्विमिङ गरेर चाहिँ मजा आयो, तर अलिकति चाहिँ टेम्परेचर चाहिँ यहाँको हाई नै छ चितवनको, गर्मी गर्मी जस्तो फिल हुने, तर पनि स्विमिङ गरेर चाहिँ एकदमै रमाइलो भयो होइन विमल ब्रो?
भएन नि यार
रमाइलो भयो।
एन्टी लाइट परेको यतामा
बवाल रमाइलो। यस,
हाम्रो दादाले चाहिँ स्विमिङ गर्नुभयो होइन, हाम्रो दानिश
बल।
मलाई अलिक स्विमिङ गर्न नआएर हो।
ब्रो र मैले चाहिँ।
मैले चाहिँ स्विमिङ गर्न त गरेँ, तर स्विमिङ गरिनँ क्या मैले।
गएको त स्विमिङ।
बिहाको त स्विमिङ भयो मेरो, पुरा हुन्छ नि त्यो खुट्टाले उफ्रिरहेको थियो।
ए चार्जर कहाँ भयो?
होटल चाहिँ दामी रहेछ यार यो।
तल त छैन
अब एकछिनपछि ब्रेकफास्ट खान्छौँ हामी, त्यसपछि चाहिँ लाइक आजको प्रोग्राम सुरु हुन्छ यहाँ चितवनमा। त्यसपछि प्रोग्राम सकेर हामी काठमाडौँतिर निस्किन्छौँ। So stay tuned and see you soon.
All along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you. Yeah, all along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you.
र अहिले चाहिँ हामी यहाँ चितवनमा छौँ र हाम्रो हिजो भैरवा इभेन्ट गएर चाहिँ हामी बेलुका यहाँ हामी 2 बजे आइपुगेका थियौँ र अहिले चाहिँ हाम्रो यहाँ काठमाडौँबाट धेरै इन्फ्लुएन्सरहरू अरू अरू पनि आउनुभएको छ र हाम्रो चाहिँ यो भोल्सनको टर्बो ड्राइभ र्यालीको लागि चाहिँ अब यहाँ प्रिपेरेसन हुँदैछ। पछाडिपट्टि हाम्रो यहाँ मिटिङ भइरहेको छ, ब्रिफिङहरू भइरहेको छ। अब के के हुन्छ सर र तपाईँहरूलाई अब सर बिरोलहरू हेर्नु होला है।
Alright guys, हामी चाहिँ अहिले सिद्धार्थ होटेलमा छौँ। Okay, so as you can see पछाडि सिद्धार्थ होटेलमा छौँ हामी। यहाँ लन्च खान रोकिरहेछौँ, लन्च भन्दा नि खाजा होला I guess. So मसँग हुनुहुन्छ विमल ब्रदर। सिद्धार्थ।
अहिले चाहिँ हामी यहाँ सिद्धार्थ रिसोर्टमा आएको छौँ, यहाँ खाजा खानाको लागि रोकिरहेको छ र हाम्रो सबै मेम्बरहरू यहीँ हुनुहुन्छ, सबैजना आइसकेको छौँ। अब यहाँबाट हामी थापाथलीतिर होइन काठमाडौँको लागि सिधै निस्किन्छौँ होला। रमाइलो भइरहेछ। हाम्रो यता हुनुहुन्छ दानिश ब्रो।
एकदम रमाइलो भइरहेछ।
Along I knew you're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you. Yeah, all along I knew you're watching me, and it's the only thing that's giving me hope.
अहिले चाहिँ हामी चितवनबाट चाहिँ Event गरेर यहाँ
No one else can take your place.
अलिकति अगाडि Mugling, famous Mugling है, मुगलिङको Siddharth होटेलमा छौँ, Very famous Siddharth hotel.
No one cares as much as you.
Overall रमाइलो भइरहेछ। अब हेरौँ, अब लगभग हाम्रो अब सुट पनि लगभग भ्याइयो होला। अब के कस्तो दानिश प्रोले एकदम यसमा चाहिँ अब मेहनत गर्नुभएको छ, हेर्दै गर्नु होला, के कस्तो लाग्यो सेयर गर्नु होला यो भिडियो। कोही अब यस्तै अब एसयुभी लिने सोच गरिरहनु भएको छ भने, यस्तो अब गाडी हेरेर बसिरहनु भएको छ भने एकचोटि यो भिडियोबाट केही हेल्प भयो भने हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्टाग्रामहरू चेकआउट गर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला है त। यस्तै यस्तै भिडियो उहाँको च्यानलमा पनि आउँछ, हाम्रो अब सँगै नै आइ नै हाल्छ इन फ्युचर।
एन्ड हामी चाहिँ अहिले सोल्टी होटेलमा आएको छौँ। एज you can C सबै रेडी भइसकेको छ सेटअप होइन। विमल ब्रदर, हाम्रो भिडियो प्ले भयो, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। हाम्रो सरले चाहिँ, हाम्रो सिइओ उहाँले चाहिँ विमल टिभी भाइहरूले भिडियो बनाएको छ भनेर हामीलाई मेन्सन पनि गरिदिनु भयो होइन। हामीले अब राम्रोसँग सुट गरेको थियो दानिश ब्रो, हामी सबैजनाले। ओभरअल खुसी लाग्यो। अब हामीले यहाँ भिडियो पनि छ।
You're watching me, and it's the only thing that's giving me hope. No one else can take your place. No one cares as much as you.
Volkswagen गाडी मलाई बहुत पहिलादेखि मन परेको र यसको माइलेज पनि मैले राम्रो सुने, मलाई पावर पनि राम्रो छ यो गाडीको, त्यस कारण चाहिँ मन पऱ्यो, मैले बुक गरेको यो गाडी।
फर्स्ट त म फक्सवागन बाइक अरू गाडी नै मन पराउँदिनँ, किन यसको बिल्ड क्वालिटी, इन्जिनियरिङ, जुन सेफ्टी फिचर्सहरू छ ती कुराहरूले यो बाइक अरू गाडी मन पर्दैन, त्यो चलाएकोलाई थाहा हुन्छ होइन।
म यति मजा आइरहेको छ कि यो अहिले मलाई तपाईँहरूले देखिरहनु भएको छ, कसैले पनि मलाई भेट्दैन, यति मजा आउँछ यो हाइवेमा चलाउनलाई।